रबि लामिछानेलाई जेलमा भिआइपी सुविधा, एसीमा बस्छन्, साँझ बिहान बाहिर डुल्छन्। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जिल्ला कारागार कार्यालय भैरहवामा भिआइपी सुविधा प्रदान गरेको पाइएको छ। कारागार प्रशासनले लामिछानेको सुविधाको लागि एसी टोयलेट बाथरुम भएको कोठा उपलब्ध गराइएको पाइएको छ, जसलाई प्रशासनले 4 नम्बरको ब्लकको नाम दिएको छ। रबि लामिछाने भैरहवा कारागार आउनु अघि भैरहवा कारागारभित्र 4 नम्बरको ब्लक नै नभएको विशेष स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार रबि लामिछानेलाई कारागारभित्र अन्य कैदी बन्दी भन्दा फरक भिआइपी सेवा प्रदान गरिएको छ। उनलाई छुट्टै एउटा ब्लकमा एसी, कुलर, टोयलेट, बाथरुम गरी अन्य भिआइपी सेवाहरू प्रदान गरिएको पाइएको छ। रबि लामिछानेलाई मन लागेको बेला कोठा बाहिर निस्केर ग्राउन्डमा घुमफिर गर्न कारागार प्रशासनले छुट दिएको छ। अन्य कैदी बन्दी जस्तो कोठाभित्र थुनेर बाहिरबाट तालचा लाउने काम लामिछानेको ब्लकमा गरिएको छैन। कोठाभित्र बस्दा गर्मी चल्न एसी, कुलर दुवैको सुविधा गरिएको छ। कोठामा ल्यान्डलाइन टेलिफोन सुविधा, किताब, कुर्सी, टेबल, बेड लगायत आवश्यक सम्पूर्ण सुविधा प्रशासनले प्रदान गरेको पाइएको छ। स्रोतले बताए अनुसार लामिछाने प्रायजसो समय कोठाभित्र पुस्तक अध्ययन गरेर समय बिताउने र साँझ बिहान हिँडडुल गर्न बाहिर निस्कने उनको दैनिकी रहेको पाइएको छ। उनले दैनिक पिउने पानी तथा खाना पनि उनको इच्छा अनुसार बाहिरबाट मगाएर खाने गरेको स्रोतले बताएको छ। समग्र भन्नुपर्दा भैरहवा कारागार प्रशासनले लामिछानेलाई भिआइपी ट्रिटमेन्ट प्रदान गरेको छ, जुन अन्य कैदी बन्दीको हकमा सामेल छैन। यस विषयमा हजुरलाई के भन्नु छ? कृपया आफ्नो मत कमेन्ट गर्नुहोला। भिडियो मन परे च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।